यहाँ सुन्नु न, हो ल, हो उहाँहरू सुन्नु न, उहाँहरू त्यत्रो मिडिया हुनुहुन्छ, उहाँहरू त्यत्रो मिडिया हुनुहुन्छ। के 2 नम्बर वडाको वडा चाहिँ रहरको कुरा हो यो? यो त पोखरा महानगर सबैको कुरा हो यो। यहाँ त कसले मैले भन्ने कोही मान्छे त
पत्र बोल्नुहोस्, हिजो आज यो आइसकेँ म। माया लाग्छ के आफूले बनाएको त्यत्रो चन्दा दिएर।
होइन कि दिदी, होइन दिदी, त्यत्रो सहमति गरियो दीपक शाहलाई धरि सहमति गराएपछि अनि
क्रियापुत्री भवन यो मात्र हो, हाम्रो वडाध्यक्षको बुवा बित्दाखेरि पनि गरेको यही हो।
यो मात्र हो नि त, त्यो पनि त हेर्नु पर्यो नि त। मैले भन्नु खोजेको सुन्नु न, तपाईँहरूलाई यो विषय सोधेको चाहिँ मैले
अब कहाँ गर्ने अब यो भवनको नै विकल्प होला, क्रियापुत्री कहाँ गर्ने अब?
विकल्प चाहियो भन्ने छ।
कहाँ छ पत्र? जग्गै छैन।
खोलालाई पर्याप्त जग्गा छ, यहाँ बाटो पनि छ, खोला छ नि त, हेर्नु त खोला पर्याप्त छ नि त यहाँ।
उताबाट जग्गाले उताबाट यताबाट दिन्छ, यताबाट मापमा दिन्छ, कहाँबाट गर्ने अब?
अरू ठाउँमा 3 मिटर भयो भने यो चाहिँ उहाँ कुनासम्म किन चाहियो?
पनि हाम्रा यहाँ 2-3 झोली क्रियापुत्री थिए। अब क्रिया बसेकालाई हट हाम्रै घर भत्काउँछ भन्न मिल्छ? मिल्छ कि मिल्दैन भने।
यही बस्छन् नि फेरि
अनि क्रियापुत्री भवन भनेको दाह संस्कार गर्ने ठाउँ भनेको खोलाको तिरतिर हो कि होइन? अनि खोलाको तिरमा भएको फाल्ने भनेपछि त
एक पैसा पनि महानगरबाट आएन।
पछि डोजर रोकिएको छ।
यो नमस्कार, यो खास यो भएको के हो भने जुन पोखरा महानगरपालिकाले फिर्के खोला घरमा चाहिँ के अरे क्लियर गर्ने र बाँकी 6 मिटरलाई चाहिँ फुट ट्र्याकको रूपमा इभिनिङ वाक, मर्निङ वाक र फुट ट्र्याकको रूपमा हरियाली ग्रिनरी बेल्टको रूपमा यो चाहिँ के 18 नम्बरको अँधेरी कुनाबाट चाहिँ फेवातालको चाहिँ सिरानसम्म चाहिँ जोड्नको लागि फुट ट्र्याक बनाउनु भनेर चाहिँ पोखरा महानगरपालिकाले 35 दिने सूचना चाहिँ जारी गरियो। त्योभन्दा पहिला पनि पटक पटक सूचना चाहिँ जारी गरियो। जारी गरिसकेपछि यहाँका चाहिँ अर्जुनपुर आमा समूह किरापुरी भवनको चाहिँ महिला दिदीबहिनीको कुरा के हो भने वार्ड नम्बर 2 भएको एउटा मात्रै सार्वजनिक जग्गा र वार्ड नम्बर 2 भएको एउटा मात्रै क्रियापुत्री भवन भएको हुनाले बचाइदिनु पऱ्यो, रोकिदिनु पऱ्यो भन्ने कुरा उहाँको कुरा आयो। मैले के भने सबैको ठाउँमा सबै ठाउँमा चाहिँ डोजर चाहिँ क्लियर रूपमा हानेको छ। सबै ठाउँमा डोजर क्लियर रूपमा हानिसकेपछि मैले मेरो आफ्नो वडामा आएर मैले यो चाहिँ के अरे रोक्नु चाहिँ मेरो नैतिकताले मेरो धर्मले दिँदैन। किनभने हो वार्ड नम्बर 2मा एउटा मात्रै चाहिँ के अरे सार्वजनिक स्थानमा भएको क्रियापुत्री भवन छन्, जुन भवनमा 2 नम्बर वडाका चाहिँ सबै दाजुभाइ दिदीबहिनीको यसमा चाहिँ के अरे रगत पसिना र आर्थिक सहयोग रहेको छ, त्यसैबाट निर्माण गरिएको हो। तर पोखरा महानगरपालिकाले आजभन्दा 2-4 महिना पहिला वासुदेव पौडेलको नेतृत्वमा भएको अमिनहरूको एउटा टिमले चाहिँ यहाँ सबै क्लियर गरेर आएपछि यहाँ आउँदाखेरि यो चाहिँ यहाँ चाहिँ के अरे खोला घर, यो भवन सबै खोला घरमा पऱ्यो भन्ने कुरा आइसकेपछि यसलाई त्यही अनुसार प्रतिवेदन भयो र त्यही अनुसार यसलाई अगाडि बढिसकेपछि 35 दिने सूचना जारी भयो। 35 दिने सूचना जारी भइसक्यो यहाँ चाहिँ धेरै कुरा भएपछि पटक पटक हामीले भन्यौँ यो कुनै पनि हिसाबले हुँदैन। यो किनभने यो चाहिँ के अरे फेवाताल, यो के अरे फिर्कीको कुरा, बस पार्कको कुरा, यी सबै कुरा राष्ट्रिय इस्युको कुरा भइसकेको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र पोखरा महानगरमा स्थानीय सरकारको पनि र सबै स्थानीयवासी, सबै चाहिँ सोसियल मिडिया, सबै नागरिक समाज र पोखरा सबै बासिन्दाको चाहिँ चासो र खाँचोको विषय भएको हुनाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीले भन्यौँ र उहाँले चाहिँ समय माग्नुभयो। हामीले भनौँ समय दिन सकेन, समय गुज्रिसक्यो। समय गुज्रिसक्यो भने हामीले पटक पटक भनौँ, पटक पटक भनिसकेपछि हिजो मात्र बिहान 2 नम्बर वडाको नेकपा एमालेको चाहिँ के अरे इकाइ सभापति दीपक शाह र म वडा चाहिँ दुईजना आएर यहाँ आमा समूहका दिदीबहिनीसँग यहाँ बसेर, यहाँ बिहान बसेर हामी छलफल गऱ्यौँ। छलफल अब डोजर आउँछ भनेपछि उहाँले के भन्नुभयो भने हामी सामान पनि हटाउँछौँ, हामी सामान हटाएपछि यो सामानलाई हामी कहीँ कतै लगेर व्यवस्थित गर्छौँ। डोजरले हान्यो भने यो संरचना बिग्रिन्छ, यो संरचना भड्किन्छ, यसलाई पनि रियुज गर्नु चाहिँ पाइँदैन, त्यसले गर्दा हामीलाई समय दिनु पऱ्यो भन्नुभयो। त्यसले त्यहाँ के सहमति भयो भने समय दिने हो भने लिखित रूपमा गरौँ, माइने गरौँ हुन्छ, हामी लेखेर दिन्छौँ, माइने पनि लेखेर दिन्छौँ, माइने पनि गर्छौँ, लेखेर पनि दिन्छौँ, सहमति हुन्छ भनेपछि म र दीपक शाह उठेर हिँड्यौँ। एकछिनपछि रासोपाको चाहिँ नगर सभापति नारायण आचार्य पनि आउनुभयो। कुरा यो भयो भनेपछि ल ठिक छ त भनेर हामी तिनजना उठेर हिँड्यौँ। हिँडिसकेपछि आमासँग सबै कुरा भएपछि चिठी ल्याइदिन्छ भनेर उहाँले मलाई भन्नुभयो। चिठी उहाँको चाहिँ चिठी चाहिँ आएन। चिठी नआएपछि साँझ 5:30 बजी हाम्रो समीक्षा बैठकमा यो कुरा उठेपछि चिठी नल्याइदिएपछि मैले भनेको कुरा त सबै कुरा गर्नु पऱ्यो नि। म एउटा वडासे भएर मैले मेरो वडा मात्र वडा हेरेर त त्यति वडामा चाहिँ सबै ठाउँ हानिरहेको छ, स्कुल हानेको छ, मठ मन्दिर हानेको छ, सबै ठाउँ भइरहेको छ नि त। त्यो कुरा गर्दाखेरि उहाँले चिठी चाहिँ लिन मान्नु भएन। मैले फोन गरेँ, फोन गरेर उहाँले चाहिँ आलताल आलताल बिहान कुरा आउँदाखेरि चिठी पनि दिन्छु, माइने पनि गर्छु भनेर सबैले सर्व सहमति गरेर हिँडेको।
र उहाँले चिठी दिन मान्नु भएन, आडताल गर्नुभयो। मैले फेरि पनि भने, त्यसपछि मैले भने यो मेरो बहसको विषय होइन, म 2 नम्बर वडाको वडासँग मात्र बहसको विषय त एउटा हुन्छ नि, मेरो बहसदेखि लिएर भन्दा माथि सिङ्गो पोखरा महानगरपालिका र राष्ट्रिय रूपमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र सबै स्थानीय बासिन्दा, सबै सोसियल मिडिया, सबै त्यहाँबाट नागरिक समाज पनि साँचो र के अरे खाँचोको विषय र चासोको विषय भएको हुनाले मेरो बहस जुन यो बाहिरको कुरा हो, मैले रोक्न सक्दिनँ भने। र जस्तै यहाँ अहिले पुन मगर समाज तपाईँले देख्नु भएको छ, पुन मगर समाजमा कुरा गर्दाखेरि उहाँहरूले आजभन्दा 15-20 दिन पहिलाखेरि 80-100 जनाको चाहिँ मिटिङ बोलाएर उहाँले के भन्नुभयो भने, अध्यक्षज्यू महानगर चाहिँ के अरे कुरालाई हामी चाहिँ होस्टेमा आइसक्यो, हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, यो ठाउँलाई हामी अन्त लगेर रियुज गर्छौँ र त्यसले गर्दाखेरि यहाँ तपाईँले डोजर नचलाइदिनुहोस्, हामी काम सुरु गर्छौँ भनेर उहाँले 10 दिन पहिलादेखि नै उहाँले चाहिँ के गर्नुभयो, यो भट्काएर आफ्नो सामान उहाँले ओसार्दै हुनुहुन्छ। कुन यही सँगै जोडेको चाहिँ पुन मगर समाजले, यही पुन मगर समाजले चाहिँ के अरे सामान ओसारिरहेको छ। उहाँले चिठी दिनुभएको छ, निवेदन दिनुभएको छ, हामी हटाउँछौँ भनेर। यहाँ निवेदन नदिए, चिठी नदिएपछि विश्वासको कुरा चाहिँ नभएको हुनाले महानगरमा धेरै कुरा भएपछि आधिकारिकता चाहिन्छ भन्ने कुराहरूले नभएपछि यो यसरी चाहिँ यहाँ चाहिँ डोजर हानिएको र डोजर हान्नुपर्ने थियो। हो, तपाईँले भनेको कुरा फिर्के खोलाको चाहिँ खोलाघर हान्ने भन्ने कुरा हो। खोलाघरपछि 6 मिटरको चाहिँ मार्ने कुरा छ, त्यो विषयमा नै आएको कुरा हो। त्यसले गर्दा यिनै विषय भएको हुनाले उहाँ अचम्म आमासम्मको सबै दिदीबहिनीले सामूहिक रूपमा यो सामान हामीले फेरि चाहिन्छ, हामीले कतै युज गर्नुपर्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ डोजर नलगाइदिउँ, यो संरचना डोजर नलगाइदिउँ, यो संरचना बचाइदिउँ भनेर उहाँले लिखित रूपमा चाहिँ अहिले चाहिँ के अरे हामीलाई आग्रह गरेको हुनाले उहाँहरूको आग्रहलाई हामीले मानेर पोखरा महानगर सोचेर यसलाई हामीले चाहिँ एक हप्ता 7 दिनसम्मको लागि मात्रै समय दिएको छ। र यहाँ कमान समाज आउनुभएको नगर परिषद सदस्यले भन्नुभएको छ 7औँ दिनबाट 8औँ दिनमा यो क्लियर भयो भने हामी फेरि डोजर चढाएर लिएर आउँछौँ भनेर नगर प्रहरीले भनेको हुनाले यही दोहोरो सहमति भएको हुनाले अहिलेलाई यसलाई चाहिँ के रोकिएको।
भनेपछि यहाँ
अब अरूले माग्यो भने टाइम दिने कि नदिने त फेरि नि?
अनि यो एउटा कुरा के,
अब त डोजर रोकिने भयो नि त।
एउटा कुरा के हो भने, सामुदायिक भवन, क्रियापूर्ति भवन जुन चाहिँ के अरे सबै वर्ग सबै समुदायले चाहिने एउटा चाहिँ सामुदायिक भवन हो, क्रियापूर्ति भवन हो। 2 नम्बर वडामा क्रियापूर्ति भवन कोही मान्छेको देहान्त भयो भने, मृत्यु भयो भने आएर बस्ने ठाउँ छैन। त्यसले गर्दाखेरि यो चाहिँ सामुदायिक भवन क्रियापूर्ति भवन भएको हुनाले अत्यन्त नै संवेदनशील भवन भएको हुनाले यो भवनमा प्रति सबैको धारणा त्यसलाई चाहिँ मानवीय नाताले पनि यसलाई 7 दिन दिनुपर्छ भन्ने कुरा हो। तपाईँले गरेको प्रश्न सही हो, अन्त चाहिँ हान्ने यहाँ किन तपाईँले छुनुभएको भन्ने फरक भयो। यो संरचना भनेको विशुद्ध धार्मिक रूपमा मान्छेको चाहिँ अन्तिम क्रियाकर्म गर्ने र अन्तिम संस्कार गर्ने पवित्र भूमि, पवित्र ठाउँ भएको हुनाले त्यो कुरालाई हामीले चाहिँ मध्यनजर राखेर 7 दिनको समय उहाँहरूको आग्रहमा हामीलाई लेटर प्याडमा लेखेर दिएको हुनाले हामीले 7 दिनलाई समय दिएका हौँ। कतिपय त्यहाँ के अरे महानुभावले गलत सम्प्रेषण गर्ने, गलत कुरा गर्ने कुरा चाहिँ हुनु चाहिँ गलत हो। किनभने वार्ड नम्बर 2 को कुरा मात्र होइन, तपाईँको 18 नम्बरको अँधेरी कुनाबाट सुरु भएको 2मा आएर 8वटा वडामा सबै ठाउँमा चाहिँ कन्टिन्यू हानेका छन्। कतिपय ठाउँमा 3 तला 4 तलाको बिल्डिङ हानेका छन्, स्कुल परेका छन्, सामुदायिक भवन परेका छन्, यी सबै कुरा छन्। त्यसलाई उहाँहरूले चाहिँ विशेष अनुरोध गरेको हुनाले उहाँलाई हामीले चाहिँ उहाँहरूको सहमतिलाई हामीले एउटा जनप्रतिनिधि भएको हुनाले उहाँहरूको सहमति हामीले चाहिँ सहकार्य गर्नुपर्छ भनेर मात्र 7 दिनको समय दियौँ। यसमा तपाईँले चाहिँ अन्यथा नदिनु हुनुको लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।